नमस्कार दर्शकवृन्द, रास्वपाले आफ्नो बहिष्कारलाई निरन्तरता दिइराखेको छ। संसद बहिष्कारलाई संसद प्रारम्भमा उसले अवरोध गर्यो नेकपा माओवादी केन्द्रको साथ पाउँदा, तत्पश्चात नाराबाजी गर्यो, उभियो, तत्पश्चात बसेर विरोध जनायो र त्यसपछि पछिल्लो समय लगातार बहिष्कार गरिराखेको छ। आज प्रधानमन्त्री केपी शर्मा ओली सम्बोधनका लागि जानु र रास्वपाले बहिष्कार गर्नु सँगसँगै परेको छ। योभन्दा पहिला पनि प्रधानमन्त्री केपी शर्मा ओली आउनु र सांसदहरूका प्रश्नको जवाफ दिन अनि रास्वपाले कालो ड्रेस लगाएर कालो पहिरनमा विरोध जनाउनु एकैचोटि परेको थियो। आजको कुरा गर्ने हो भने नेपाली काङ्ग्रेसका नेता, सङ्घीय प्रतिनिधि सभा सदस्य सांसद अनि राज्य व्यवस्था तथा सुशासन समितिका सभापति रामहरि खतिवडाले डिपी अर्यालको कन्सल्ट्यान्सीमाथि छानबिन हुनुपर्ने, विगत 10 वर्षदेखि जापान भिजिट भिसाको नाममा पठाउने नाममा उनी निरन्तर ठगी धन्दामा संलग्न रहेको आरोप लगाएका छन्। यिनै विषयमा रास्वपाका सांसदद्वय शिव नेपाली र अशोक कुमार चौधरीसँग हामी उहाँहरूको प्रतिक्रिया लिन्छौँ। मान्ज्यू नमस्कार, स्वागत गरेँ यहाँहरू दुईजनालाई।
हजुर नमस्कार नमस्कार नमस्कार।
मान्ज्यू, ठ्याक्क केपी शर्मा ओली आउँदा तपाईँहरूको विरोध अर्कै किसिमको देखिन थालेको छ, यो संयोग मात्रै हो कि यो योजनाबद्ध हो?
होइन, अब यो हाम्रो अब समस्त पार्टीकै निर्णय पनि हो। यो योजनाबद्ध भन्दा पनि बिहान हाम्रो अब संसदीय दलको बैठक पनि बसेको थियो। प्रत्येक सदन हुनुभन्दा अगाडि हामी संसदीय दलको बैठक बस्ने गरेका छौँ, शीर्षस्थ नेताहरू लगायत सबै सांसदज्यूहरू मिलेर। त्यो कारणले गर्दा हाम्रो यो अब योजनाबद्ध नै थियो र उहाँ आइरहँदा आज उहाँ राष्ट्र प्रमुखको हैसियतले राष्ट्रिय स्वतन्त्र पार्टीले राखेको यो जुन भिजिट भिजासँग जोडिएर जुन मानव तस्करको विषय छ, यो विषयलाई चाहिँ एउटा राष्ट्र प्रमुखको हैसियतले चाहिँ ती विषयहरूलाई चाहिँ गम्भीर रूपमा नलिएको ठहर चाहिँ हाम्रो पार्टीले गरेर आज उहाँले चाहिँ सम्बोधन गर्दै गर्दा जब राष्ट्र प्रमुखले चाहिँ एउटा चौथो दलको चाहिँ कुनै पनि विषय चाहिँ कार्यकारी प्रमुखले चाहिँ एउटा कुनै पनि विषयलाई चाहिँ गम्भीर रूपले लिनु हुँदैन भने राष्ट्र प्रमुखको हैसियतमा उहाँले चाहिँ सम्मानित सदनको रोस्टमबाट चाहिँ सम्बोधन गर्दै गर्दा हामीले पनि उहाँको चाहिँ सम्बोधन बहिष्कार गर्नुपर्छ भनेर समग्र पार्टीको चाहिँ निर्णय चाहिँ हो आजको उहाँको चाहिँ सम्बोधन बहिष्कार गर्नुपर्ने।
कार्यकारी प्रमुख ए भनेको प्रधानमन्त्रीको सम्बोधन बहिष्कारै गर्ने भन्ने तपाईँहरूको पार्टीकै निर्णय हो, यहाँ संसदीय दलकै निर्णय हो।
हजुर, हामी आज संसदीय दलको बैठक बिहान 9 बजेदेखि बसेका थियौँ र संसदीय दलमा बैठक बसिसकेपछि हामीले निरन्तर अब 13 गतेदेखि उठाइरहेको आज अब लगभग तपाईँको 32-33 दिन भयो निरन्तर उठाइरहेका छौँ।
हो हो हो
जुन मानव तस्करका ऱ्याकेट उजागर भएको छ त्यो सम्बन्धमा चाहिँ हामीले उच्च स्तरीय छानबिन समिति माग गरेका थियौँ र अहिले सरकारले जुन अब उच्च स्तरीय छानबिन समितिको नाम दिएर बनाएको छ, त्यो सरकारले बनाएको समितिको कार्यदेशमा चाहिँ तपाईँको भिजिट भिसा प्रकरणमा जुन दुरुपयोग भएको छ त्यो दुरुपयोग गर्दाखेरि चाहिँ त्यसमा चाहिँ तपाईँको व्यक्तिको पहिचान गर्नुपर्ने, तिनलाई कारवाही गर्ने खालको कार्यदेश राखेको छैन र त्यो पनि हामीलाई मान्य छैन।
हो हो
हामीले के भन्थ्यौँ भने जाँच आयोग ऐन 2026 अनुसार तपाईँको बहालवाला तपाईँको न्यायाधीश वा तपाईँको पूर्व न्यायाधीशको संयोजकमा चाहिँ बन्नुपर्छ भन्ने कुरा राखेको थियौँ। तर एउटा विवादित व्यक्तिलाई जुन मन्त्रालयको तहगत संरचनामा रहेका सहसचिवहरूलाई राखेर जुन समिति बनाएको छ त्यो खालको समितिले चाहिँ तपाईँको सुधारको नाममा सरकारले चाहिँ तपाईँको अझ यो मानव तस्करलाई चाहिँ संरक्षण गर्ने र यो सदनमा उठिरहेको कुरालाई चाहिँ लम्ब्याउने योजना अनुरूप यो समिति गठन गरेको छ। त्यो चाहिँ हामीलाई मान्य हुँदैन र यसमा चाहिँ सरकार जिम्मेवार हुनुपर्छ भनेर हामीले आवाजहरू उठाइरहँदाखेरि सरकारले सुन्दै नसुन्ने, जवाब फर्काउँदै नफर्काउने, किनभने यो मानव तस्करको विषयमा त तपाईँको अब प्रधानमन्त्री स्वयंले जवाब फर्काउनु पर्ने, स्वयंले जनतालाई चाहिँ अब हजुर हजुर हो हो प्रधानमन्त्रीको जवाब हामीलाई चाहिन्छ भनेर हामीले राखेका थियौँ।
तपाईँहरूको एउटा माग त्यो पनि थियो नि, तीनवटा मागमध्ये एउटा माग प्रधानमन्त्रीको जवाफ पनि थियो नि,
तर उहाँहरूले आजको दिनसम्म चाहिँ जवाब दिने सवालमा उहाँहरू अब चाहिँ तपाईँको आफ्नो दायित्व देखाउनु भएको छैन।
त्यही भएर बहिष्कार गर्ने निर्णयमा
हजुर, त्यही भएर हामीले चाहिँ बहिष्कार गर्ने
कतिन्जेल बहिष्कार गर्नुहुन्छ तपाईँहरू?
बहिष्कार गर्ने।
अलिकति अलिक ठुलो खाडलतिर हामी गइरहेछौँ कि भने जस्तो लागेको छैन तपाईँहरूलाई?
होइन, त्यस्तो ठुलो खाडलतिर गइरहेको छौँ जस्तो चाहिँ हामीलाई अनुभूति भएको छैन। किनभने यो तपाईँको मानव तस्करको यो तपाईँको विगत देखि नै यो कुराहरू उठ्नुपर्छ जस्तो चाहिँ मलाई लाग्छ। किनभने हामीले पहिले पनि भुटानी नक्कली भुटानी शरणार्थी प्रकरण भोग्यौँ, अहिले फेरि हामी तपाईँको यही खालको यही मानव तस्करकै प्रकरणको अब अहिले मानव तस्करीका कुराहरू उठिरहँदाखेरि यो त अन्तर्राष्ट्रिय सङ्गठित अपराध नै हो। यो खालको अपराध भइरहँदाखेरि यसमा चाहिँ सरकारको जिम्मेवारी त हुनु पर्यो नि।
मान्छे एउटा कुरा चाहिँ यससँगै तपाईँहरूले चाहिँ नि मानव तस्करीको जालोको कुरो जुन गरिरहनु भएको छ, यसमा चाहिँ नेपाली काङ्ग्रेसका सांसद मैले भूमिकामा पनि बोलेँ, रामहरि खतिवडाले भन्नुभयो कि डिपी अर्याल रास्वपाका उपसभापति, तपाईँहरूका उपसभापतिको कन्सल्टेन्सीमाथि छानबिन होस्, त्यहाँ विगत 10 वर्षदेखि जापान पठाउने नाममा भिजिट भिसाकै नाममा चाहिँ पठाउने नाममा त्यहाँ ठगी भइरहेको छ, त्यसको चाहिँ निष्पक्ष छानबिन होस् भनेर माग गर्नुभएको छ। यो चाहिँ तपाईँहरूलाई स्वीकार्य हुन्छ हुँदैन?
यस्तो हो, हामीले हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीको ड्राफ्ट जुन प्रस्तावित ड्राफ्ट हामीले सरकारलाई दिएका थियौँ, त्यसमा के भनेको थियौँ भने विगत तपाईँको 18 वर्षदेखि 14वटा तपाईँको गृहमन्त्री भइसकेको, अर्थात् योसँग संलग्न जो जो छन्, चाहे तपाईँको के अरे व्यक्तिहरूको फर्म नै होस्, कन्सल्टेन्सी नै होस्, चाहे तपाईँको अब श्रम मन्त्रालयको मन्त्री नै होस्, होइन, त्यो हामी व्यक्तिसँगको सरकारको विषय राखेका छैनौँ। यहाँ त्यो ऱ्याकेटभित्र, त्यो मानव तस्करको सञ्जालभित्र को को छन् त्यो सबैको छानबिन हुनुपर्छ। त्यसको लागि उच्च स्तरीय छानबिन समिति गठन गर्नु पर्यो भनेर हामीले भनिरहँदाखेरि उहाँहरूले आफ्ना तपाईँको यो जुन आरोपलाई चाहिँ ढाकछोप गर्ने नियतले तपाईँको समिति बनाउने, आफ्ना के अरे निकटका तपाईँको कर्मचारीलाई राखेर समिति बनाउने र अहिले चाहिँ त दोषारोपण कसको कन्सल्टेटिभबाट को गयो भनेर आरोप लाउने, यो खालको आरोपले तपाईँको सही ठाउँमा पुर्याउँदैन। र हामीले उहाँहरूलाई के अनुरोध गर्न चाहन्छौँ भने अझ पनि समय छ, होइन, जनताले हेरिरहेका छन्, बुझिरहेका छन्, होइन। विगत 18 वर्षदेखिका यसमा संलग्न व्यक्तिहरूको सबैको छानबिन गरौँ न। यदि त्यसमा तपाईँको सुमेरुको नाम आयो भने सुमेरु पनि पर्नुपर्छ, होइन, र काले गोरे श्यामी देखाउन पाएन।
डिपीमाथि छानबिन हुँदाखेरि राजनैतिक प्रतिशोध भयो भनेर त भन्नुहुन्न तपाईँहरूले?
यो त तपाईँको यो विषय नै होइन। अहिलेको विषय भनेको उहाँहरू व्यक्ति केन्द्रित टार्गेट गरेर यसलाई छानबिन गर भन्ने कुराहरू देखाइराख्नु भएको छ। त्यो प्रसङ्गै होइन। हामीले त के भन्छ, मानव तस्करको जालोभित्र, यो सञ्जालभित्र सबैको गर्नुपर्छ।
जो पर्छन् सबैको गर्नु पर्यो।
हो, त्यसको लागि
त्यहाँभित्र रास्वपाका अथवा कङ्ग्रेस, एमाले, माओवादीका जोसुकैका परुन् नेता पर्छन् भने पर्छन्
हो त्यसको लागि तपाईँको त्यसको लागि सरकार तयार हुनु पर्यो। सरकारले उच्च स्तरीय छानबिन समिति बहालवाला तपाईँको न्यायाधीश वा तपाईँको पूर्व न्यायाधीशको संयोजकमा बनाएर, हजुर, अर्थात् संसदीय छानबिन समिति बनाएर अगाडि बढ्नु तयार हुनुपर्छ सरकार, र सरकार तयार हुनुपर्छ र सत्ता दलमा रहेका सांसदहरूले यो खालको आरोप चाहिँ लगाउनु पाएन।
न्यायाधीश अथवा संसदीय छानबिन समिति। तपाईँको के छ यसमा? यो किनभने यो गम्भीर आरोप हो। उपसभापति तपाईँका सभापति अहिले थुनामा हुनुहुन्छ, उपसभापतिमाथि पनि आरोपसम्म आएको छ, फेरि त्योभन्दा अगाडि त बढेको छैन प्रक्रिया।
होइन, अब आरोप किन राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूलाई टार्गेट गरेर लगाइन खोजिएको छ, यतातिर पनि तपाईँहरूले पनि मध्यनजर गर्नुहोला। किनभने हामीले त यहाँ व्यक्ति विशेषका कुरा गरिराखेका छैनौँ। एउटा जालो चाहिँ जुन मानव तस्करसँग जोडिएको जालो छ त्यसलाई तोडौँ र एउटा यो लोकतान्त्रिक प्रणालीमा कानुन भन्ने कुरा तपाईँको चाहे सत्ता चलाउने हुन् या सडकमा हिँड्ने हुन्, होइन, यो लोकतान्त्रिक प्रणालीमा कानुन भनेकोलाई सबैलाई बराबर समान हुनुपर्छ।
सबैका लागि समान हो, समान हुन्छ।
तर के देशमा भइराखेको छ त? राज्य संयन्त्रले त्यो निर्वाह गरिराखेको छ त भन्ने कुराहरू अर्को प्रश्न उब्जिएको छ। हामी व्यक्तितिर नजाउँ, व्यक्तिको फर्मतिर नजाउँ। राष्ट्रिय स्वतन्त्र पार्टीमा आबद्ध हुनुभन्दा अगाडि गरिएका क्रियाकलापहरू खोजी खोजी चाहिँ अब सत्ता पक्षले होइन हान्न खोज्छ भने त्यो त एउटा प्रतिशोध नै साध्न खोजेको भनेर भन्न पनि सकिन्छ, होइन।
रवि लामिछानेको कुरा पनि त त्यही हो नि, राजनीतिमा आउनुभन्दा पहिलाकै कुरो हो नि यो।
त्यो कारणले गर्दाखेरि यसलाई हामी कस्तो समाज बनाइराखेका छौँ, हामी कस्तो समाजबाट चाहिँ होइन परिचालित छौँ, यो समाजलाई सभ्य बनाउने, होइन, अन्तर्राष्ट्रिय स्तरमा हाम्रो देश नेपाललाई हिजो सगरमाथाको देश, गौतम बुद्धको देश भनेर अन्तर्राष्ट्रिय क्षेत्रमा चिनाइरहँदा अब समृद्धिको आधार टेक्ने आधारहरू, आर्थिक का कुराहरूलाई कसरी फड्को मार्ने भन्ने कुराहरूतिर ध्यान दिएर एउटा विधिको शासन चाहिँ निर्माण गर्ने थलो जुन व्यवस्थापिका संसद हो, यो संसदभित्र सकारात्मक कुराहरूलाई बढी चाहिँ उजागर गर्ने किसिमका सबै सांसदहरूले चाहिँ गर्नुपर्छ।
तपाईँहरूको बुझाइ चाहिँ के हो? जस्तो आज रामहरि खतिवडाले तपाईँहरूमाथि आरोप लगाउनु भयो, उपसभापतिमाथि आरोप लगाउनु भयो, तपाईँहरूको बुझाइ चाहिँ के हो?
तपाईँहरू फेरि भित्रै हुनुहुन्थ्यो, भित्रै हुँदा हुँदै उहाँले के भन्नुभयो भने, ठ्याक्क उहाँले के चाहिँ भन्नुभयो भने, एकजना माननीय जो उफ्रिरहनुहुन्छ यहाँ चाहिँ नि भिजिट भिसाको चाहिँ नि छानबिन होस्, यहाँ तस्करलाई कारवाही गर भनेर उहाँले नै तस्करी गर्नुभएको छ भनेर उहाँले बोल्दाखेरि तपाईँहरू उभिरहनु भएको थियो, त्यहीँ भित्रै हुनुहुन्थ्यो, तपाईँहरूले पनि सुन्नुभयो यो कुरो।
उहाँले किन लगाइराख्नु भएको छ?
पानीमाथिको ओभानो कोही पनि नबनौँ, पानीमाथिको ओभानो एउटा जिम्मेवारी सांसद पद भनेको सानो पद होइन, होइन।
सानोतिनो पद होइन
जनताको मतबाट स्थापित व्यवस्थापिका भित्र एउटा जनताले पठाएका प्रतिनिधिहरू जो कोही पनि, म पनि पानीमाथिको ओभानो बन्ने किसिमको क्रियाकलापहरू गर्नु हुँदैन। हामी कसैले नगरौँ, एउटा देशको निमित्त राष्ट्रको निमित्त जिम्मेवार भएर जनताप्रति चाहिँ उत्तरदायित्व वहन गरेर चाहिँ अगाडि बढौँ भन्छु म।
पार्टी सभापतिको लागि हस्ताक्षर अभियान चलाइराख्नु भएको छ तपाईँहरू अहिले।
भनेको व्यक्ति
हस्ताक्षर अभियान सडक सडकमा एकजना सत्तापक्षी सांसदले सोध्नुभयो हस्ताक्षर लगेर कहाँ बुझाउने? मेरो पनि प्रश्न छ, हस्ताक्षर लगेर कहाँ बुझाउनुहुन्छ तपाईँले? सडकमा उठाएको हस्ताक्षर
अझ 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 यसमा थपेर रामहरि खतिवडाले बाहिर आएर हामीसँग के भन्नुभयो भने कोही जेलभित्र बसेरै ठगी गरिरहेका छन्, कोही बाहिर बसेर ठगी गरिरहेका छन् रास्वपामा।
यो एउटा
भनेको रवि लामिछाने भित्र छन् तर उनलाई चाहिँ निकाल्ने नाममा चन्दा उठाइँदैछ, ठगी हुँदैछ भनेर नि आरोप
ठगी भइरहेछ,
होइन, अब राष्ट्रिय स्वतन्त्र पार्टीलाई तपाईँको होइन, राष्ट्रिय स्वतन्त्र पार्टीलाई त अब समग्र जताततैबाट घेराबन्दीमा पारेर यो नयाँ शक्तिलाई कसरी दबाउने भन्ने खेलमा चाहिँ आदरणीय अन्य दलका शीर्षस्थ चाहिँ जति पनि नेताहरूले चाहिँ मिडियामा जति पनि कुराहरू गरिरहनु भएको छ, यो त अब रास्वपालाई चाहिँ सक्ने नै उहाँहरूको नियति भन्ने देखिन्छ।
लगाउनु त्यो क्युआरलाई लिएर।
तर म यो भन्दै गर्दा जुन तपाईँहरूले हस्ताक्षर सकिँदैन, झन्झन जति चाहिँ हामीलाई चाहिँ सिद्ध्याउने प्रयास गरिन्छ त्यति नै चाहिँ जनता जागृत हुनुहुन्छ भन्ने हाम्रो चाहिँ यो जुन हस्ताक्षरको कुरा गर्नुभयो, यो भनेको यो एउटा म भन्छु एउटा न्यायिक प्रक्रियामा तपाईँको एउटा सहयोग गर्छ यसले भन्ने एउटा जनमत पनि हो यो, होइन।
यसरी सकिन्छ त रास्वपा?
अब जुन चाहिँ तपाईँको अन्तर्राष्ट्रिय क्षेत्रमा पनि कहीँ कतै कुनै पनि नागरिक अथवा कुनै पदमा बसेको व्यक्ति वा नबसेको व्यक्तिलाई एउटा कानुनी दायराभित्र एउटा न्यायिक प्रणालीभित्र चाहिँ न्याय नपाउँदै गर्दाखेरि त्यो न्यायको लागि चाहिँ सहयोगार्थ चाहिँ सङ्कलन गरिएका यी हस्ताक्षरहरू यी जनमत पनि हुन्। यो हाम्रो नेपालमा मात्र होइन,
सहयोग हुन्छ भन्ने ठान्नु भएको छ तपाईँहरू?
न्याय त
न्यायलाई
यो यस्तो हो, हुन्छ,
अदालतले नै दिने होला न्याय त,
प्रभावित पार्दैन अदालतलाई?
अनि
पार्दैन, पार्दैन, यसले
अशोक मान्यजी।
यो यस्तो यो अहिलेको तपाईँको जुन हस्ताक्षरको कुरा यहाँहरूले गरिराख्नु भएको छ, हामीले यो हस्ताक्षर अभियानलाई तपाईँको यो नयाँ शैली भनेर नबुझिदिनुहोस्।
पार्दैन। यो।
यो हामीले क्याम्पिङ गरेको यो पुरानै शैली हो, हामीले गर्ने तरिका फरक होला। तपाईँहरूलाई म एउटा स्मरण गर्न चाहन्छु, 2037 साल वैशाख 20 गते नेपालको शासन प्रणालीको बारेमा चाहिँ जनमत सङ्ग्रह भएको थियो। त्यो जनमत सङ्ग्रहमा के थियो भने पञ्चायती व्यवस्था या बहुदलीय व्यवस्था कुन रोज्ने भनेर त्यसमा एउटा प्रस्ताव गरेको थियो होइन। त्यही खालको अहिले रवि लामिछानेमाथि जुन खालको सरकारबाट तपाईँको गैर कानुनी निर्णयहरू गरेर उहाँलाई अब फसाइयो, राजनीतिक प्रतिशोध छानियो होइन, त्यसको विरुद्धमा राष्ट्रिय स्वतन्त्र पार्टीले थालेको यो अभियान चाहिँ तपाईँको हामीले जनतामा चाहिँ उहाँहरूको राय अभिमत चाहिँ बुझ्नको लागि हामीले यो हस्ताक्षर अभियानलाई चाहिँ अगाडि सारेका छौँ। र अहिले तपाईँहरूले देख्दै हुनुहुन्छ नेपालभरि नै 77 जिल्लामा तपाईँको यो हस्ताक्षर अभियान चाहिँ तपाईँकोमा चाहिँ सहभागी हुनलाई पुरानै दलका नेता नेतृत्वहरू पनि आइराख्नु भएको छ, देशका विशिष्ट व्यक्तिहरू आइराख्नु भएको छ। र यो चाहिँ तपाईँको रवि लामिछानेमाथि चाहिँ अन्याय भयो, रवि लामिछानेले चाहिँ न्याय पाउनुपर्छ भन्ने एकताबद्धता जनाउनको लागि आइरहेको छ। त्यो हिसाबले गर्दाखेरि अब हामीले बटुल्ने जुन हस्ताक्षर छ यो चाहिँ हामीले प्रत्येक 15 दिनभित्रमा सार्वजनिक गर्ने कति लाखसम्म पुग्यो भनेर, र हाम्रो अनुमानमा के छ भने हामीले यो थालेको अभियानले चाहिँ पक्कै पनि एमाले काङ्ग्रेसको समानुपातिक मतभन्दा डबल हुनेछ भन्ने कुरा हामीले लिएका छौँ र यसले पक्कै पनि सरकारलाई दबाबमा राख्नेछ र यसले दबाब सिर्जना गर्छ भने अवश्य अहिले पनि तपाईँको आज कति दिन भयो होला, 7 गतेदेखि आजको दिनसम्म 10 लाखभन्दा बढीले हस्ताक्षर गरिसक्नु भएको छ होइन।
50-60 लाख हस्ताक्षर गराउनुहुन्छ तपाईँहरू?
त्यो त अब हाम्रो डाटामा आइरहेको छ होइन। र हामीले एक महिना अर्थात् 1.5 महिना 2 महिनासम्म सञ्चालन गऱ्यौँ भने त अवश्य पनि
भनेको यो
10 लाखभन्दा बढीले
10
सङ्ख्या देखाएर
गरिसक्यो।
हजुर होइन,
तपाईँले प्रभाव त पार्न खोज्नु भएको हो नि त। रविको पक्षमा कति छ जनमत भनेर जनमत देखाएर अदालतलाई तर्साउन त खोज्या त हो नि।
यो हामीले अहिले मैले भने नि तपाईँको हामीले जनमत देखाएर अदालत तर्साउन खोजेको होइन, हामीले न्यायालयको सम्मान गर्छौँ भनेर बारम्बार भनिरहेका छौँ। तर सरकारले गरेको गैरकानुनी निर्णयहरूको विरुद्ध जनताको अभिमत विचार राय के छ त भन्ने कुरा त हामीले एउटा राष्ट्रिय स्वतन्त्र पार्टीले देशको चौथो दलले त बुझ्न त पाउनुपर्छ नि त। त्यो अभियानको लागि हामीले हस्ताक्षर अभियान गरेका छौँ। त्यो सङ्कलन भइसकेपछि हामीले त्यो कुरा राष्ट्र प्रमुख हाम्रो प्रधानमन्त्रीलाई पनि हामी बुझाउँछौँ होइन, यो खालको चाहिँ तपाईँको जनदबावहरू सिर्जना भएको छ, यसको निम्ति चाहिँ अब यहाँहरू पनि सचेत हुनुहोस् भनेर हामीले त्यो दबाब सिर्जना गर्छौँ।
भनेको पैसा नि सार्वजनिक गर्नुहुन्छ कि हस्ताक्षर कति पुग्यो भनेर पनि त्यो मात्रै?
होइन, हामीले यो यस्तो छ, त्यो हस्ताक्षर अभियानमा त्यो दुईवटा क्युआर छन् होइन, एउटा आर्थिक सङ्कलनको, अर्को चाहिँ तपाईँको हस्ताक्षर गर्ने तपाईँको जुन छन् होइन लिस्ट होइन, त्यसको छ। र हामीले कहीँ कसैलाई पनि दबाब दिएका छैनौँ। सो विवेकले सो इच्छाले कसैले हाल्नुहुन्छ भने, किनभने हामीले पर्चा पम्पलेट बनाउनुपर्छ होइन, प्रिन्ट गर्नुपर्छ, त्यसको लागि अब स्वैच्छिक हाम्रा शुभेच्छुकहरूले कसैले आर्थिक सहयोग गर्नुहुन्छ भने ओके छ होइन। तर हामी अन्य दलको जस्तो व्यापारीलाई धम्काएर होइन, ठेकेदारसँग क्या चन्दा लिएर त्यो काम गरेका छैनौँ। त्यो कुराहरूमा चाहिँ यहाँहरूले हजुर होइन
होइन, दाबी त हिजो तपाईँले गर्नु, तपाईँले व्यापारी धम्काउनु भयो भनेर आरोप लगाउनेहरूले पनि यस्तै दाबी गर्नुहुन्थ्यो कि हामी जोर जबरजस्ती गरेका छैनौँ भनेर भन्नुहुन्थ्यो।
होइन त्यो सुन्नु न, आजसम्म कुन चाहिँ पार्टी तपाईँको आर्थिक पारदर्शितामा अगाडि बढेको छ?
तपाईँहरू पनि त्यही भन्नु,
तर राष्ट्रिय स्वतन्त्र पार्टी त आफूले हामीले देखाएरै होइन, क्युआर राखेर क्युआर राखिदिएका छौँ, हामीले कसैले मागेका छैनौँ, क्युआर त्यहाँ राखिदिएका छौँ र क्युआर राखेका छौँ। क्युआरमा कसैले स्वैच्छिक शुभेच्छुकहरूले चाहिँ सहयोग गर्नुहुन्छ भने it's okay होइन, हामीले के अरे अपुन्तो लिन्छौँ होइन,
त्यो उहाँहरूको चाहिँ आफ्नो स्वैच्छिक कुरा भयो नि।
जोर जबरजस्ती छैन।
तर जोर जबरजस्ती छैन
छैन छैन छैन, जोर जबरजस्ती छैन।
तर आरोप लगायो, दलले आरोप लगायो, पहिला सहकारी ठग्ने, अहिले पनि क्युआर राखेर ठग्ने भनेर आरोप लाग्यो।
होइन। त्यही त आरोप अब तपाईँको पुराना दलका नेता नेतृत्वले त तपाईँको आरोप लाउने, दिगडम गर्ने, के के गर्ने, आजै पनि तपाईँको हामीले उच्च स्तरीय छानबिन समिति बनाऊ, 18 वर्षदेखिका 14 जना गृहमन्त्री लगायत श्रम मन्त्रालय त्यहाँका सचिव को को खटेका थिए सबैको छानबिन गरौँ, त्यो ऱ्याकेटलाई अन्त्य गरौँ, मानव तस्कर अन्त्य गरौँ भनेर हामीले भनिरहेका छौँ। त्यो गर्न नचाहने र कसैप्रति लक्षित गरेर सदनमा, सामान्य सदनमा चाहिँ व्यक्तिप्रति केन्द्रित भएर कसैको व्यवसायलाई लक्षित गरेर त्यो खालको तिग्रम चाहिँ गरिरहेका छन्, त्यो हामीले देखिरहेका छौँ। र त्यो प्रति चाहिँ आम नेपाली नागरिकहरू सचेत छन्, त्यसमा चाहिँ हामी कटिबद्ध भएर डट्नेछौँ, त्यसको विरुद्ध लड्नेछौँ।
तपाईँहरू त्यसो भए शङ्करदास बैरागी नेतृत्वको समितिको प्रतिवेदन, त्यसले गर्ने काम कारबाही तपाईँहरूलाई मान्ने छैन, त्यो समिति मान्ने छैन तपाईँहरूलाई।
अनि यहाँहरूले पनि हेर्नुभयो होला, त्यहाँ 9वटा कार्यदेश छ होइन, 9वटा कार्यदेशमा कुनैमा पनि तपाईँको भिजिट भिसा प्रकरणमा दुरुपयोग गरेको व्यक्तिको छानबिन गर्ने, तिनलाई कारवाही गर्ने त्यो कुराहरू कतै उल्लेख छैन। त्यो भएकोले गर्दाखेरि हामी त्यसलाई मान्ने छैनौँ भनेर हामी सदनबाट पनि बोलिसकेका छौँ। र बारम्बार अब जनतालाई बेकुफ बनाउन पाइँदैन, जनता सचेत भइसकेका छन्। यस कुराप्रति चाहिँ तपाईँको सरकारको पनि गम्भीर ध्यान आकर्षण होस् भन्ने कुरा म यहाँ राख्न चाहन्छु।
कहिले?